राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
कुलिङ अफ पिरियड प्रकरणमा भएको गडबडीका कारण अन्तत काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिएका छन्। लामो रस्साकसी र विवादपछि 27 गते प्रतिनिधि सभा बैठकमा खतिवड़ाले हाँसी हाँसी राजीनामा दिएको छु भनेर घोषणा गरे।
नप्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ, तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
उनलाई राजीनामा गराउन बाध्य पारेको घटना उनी नेतृत्वकै समितिमा भएको थियो। उनको समितिमा जे भएको थियो त्यसले समिति सदस्यहरूको मात्र होइन, सिङ्गो प्रतिनिधि सभाको हुर्मत लिएको थियो। खासमा रामहरि खतिवड़ालाई राजीनामा दिन बाध्य पार्ने एउटै शब्द थियो, जुन सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा सुटुक्क घुसाइएको थियो। यो काममा समिति सभापतिका रूपमा उनको भूमिका शङ्कास्पद देखिएको थियो, जसको बारेमा शिलापत्रले यसअघि श्रृङ्खलाबद्ध रूपमा रिपोर्टिङ गरेको थियो। यो घटनामाथि छानबिन गरेको संसदीय विशेष समितिले खतिवड़ालाई नैतिक जिम्मेवार ठहर्याएको थियो। आखिर त्यो शब्द के थियो जसका कारण रामहरिले राज्यमन्त्री सरह सेवा सुविधा पाउने पद गुमाउन पुगे त? घटनालाई राम्रोसँग बुझ्न थोरै पछाडि फर्किनुपर्ने हुन्छ। अहिलेसम्म निजामती सेवा ऐन 2049 अनुसार सबै चलिरहेको छ। 2072 सालमा नेपालमा नयाँ संविधान जारी भएको थियो। यसपछि पुराना ऐन कानुनलाई नयाँ कानुनले प्रतिस्थापन गर्नुपर्ने भयो। अर्थात् अब पुराना कानुनहरू होइन, त्यसको ठाउँमा नयाँ कानुनहरू ल्याउनु पर्ने भयो। अहिले पनि धेरै कुराहरू पुरानै कानुनले चलिरहेका छन्। यस्तै मध्येको एक हो सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। यो विधेयकलाई सरकारले 2080 सालमा संसदमा लगेको थियो। संसद मार्फत विधेयकहरूले कानुनको मान्यता पाउनु अघि मिनी संसद भनिने संसदका विभिन्न सम्बन्धित समितिहरूमा छलफल गराउनुपर्छ र त्यहाँबाट पास भएर आउनुपर्छ। त्यसैले निजामती विधेयकलाई संसदले दफावार छलफलका लागि काङ्ग्रेस सांसद रामहरि खतिवड़ा सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। सरकारले त्यो विधेयकमा केही नयाँ व्यवस्थाहरू प्रस्ताव गरेको थियो। यसबाहेक धेरै कुराहरू पुरानै व्यवस्था अथवा पुरानै ऐनमा आधारित थिए। त्यसमा निजामती कर्मचारीले सरकारी जागिरबाट रिटायर्ड भएपछि 2 वर्षसम्म कूटनीतिक वा सरकारी नियुक्ति खान नपाउने व्यवस्था राखिएको थिएन। कुलिङ अफ पिरियडको कुरा गरेको, जसका बारेमा म प्रस्ट्याउँदै जानेछु पछि। बरु त्यो पुरानो सरकारले जुन विधेयक प्रस्ताव गरेको थियो त्यसमा जागिरबाट अवकाश भएको 2 वर्ष अगाडि नै अन्त जागिर खानु परेमा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था राखिएको थियो। यो व्यवस्थाले खासै बाधा नपार्ने भएकाले यसमा उच्च पदस्थ निजामती कर्मचारीहरूलाई खासै आपत्ति थिएन। निजामती कर्मचारी सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पेश हुनुभन्दा धेरै अगाडिदेखि उच्च सरकारी कर्मचारीको लोभ र अवसरवादका थुप्रै घटना सतहमा आइसकेका थिए। उनीहरू अवकाशपछि सिधै स्वार्थबाजी नै अर्को जागिर खान जान्थे। पछि पछि त प्रधानमन्त्री, मन्त्री र राजनीतिक दलका शीर्ष नेताहरूलाई रिझाएर मुख्य सचिव, सचिव र सहसचिवहरू पदबाट राजीनामा दिएरै संवैधानिक लगायत महत्त्वपूर्ण नियुक्ति जहाँ धेरै सुविधाहरू हुन्छ त्यहाँ जान अस्वस्थ प्रतिस्पर्धामा उत्रिन थाले। यस्तै गलत अभ्यास रोक्न राज्य व्यवस्था तथा सुशासन समितिका केही सांसदहरूले कुलिङ अफ पिरियडको कानुनी व्यवस्था गर्न माग गरे। यो भनेको निजामती कर्मचारीले जागिर छोडेको निश्चित वर्षसम्म अर्को नियुक्ति लिन नपाउने भन्न खोजिएको हो। मुख्य सचिव, सचिव र सहसचिव स्तरका कर्मचारी जसले पहिल्यैदेखि जागिर छोडेर वा बिचमै महत्त्वपूर्ण अवसर पाइरहेका थिए, उनीहरू यस्तो व्यवस्थाप्रति पहिलेदेखि राजी थिएनन्। 2080 साल भदौदेखि निजामती विधेयकमाथि छलफल सुरु भयो। विधेयकको दफा 10 सम्म समितिमै अर्थात् रामहरि नेतृत्वको समितिमै छलफल गरियो। त्यसपछि समितिका सभापति खतिवड़ाले विधेयकका विवादित विषय टुङ्ग्याएर प्रतिवेदन ल्याउने कार्यदेशसहित काङ्ग्रेसका अर्का सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरे।
यसबीचमा मुख्य सचिव, सचिव र सहसचिवहरू कुलिङ पिरियडको व्यवस्था रोक्न खुलेआम दौडमा निस्किएको देखियो। तपाईहरुले समाचार पनि पढ्नुभयो होला धेरै यसबारे। यो दृश्यपछि चाहिँ कुलिङ अफ पिरियडको व्यवस्थाको आवश्यकता थप पुष्टि हुँदै गयो। शीर्ष कर्मचारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख राष्ट्रिय सभाका अध्यक्ष लगायतलाई भेटेरै कुलिङ पिरियड नराख्न दबावमूलक लबिङ गरेका थिए। कर्मचारीकै दबावका कारण राज्य व्यवस्था तथा सुशासन समितिले बनाएको उपसमितिमा पत्रकारहरूलाई निषेध गरेरै बन्द कोठामा छलफल गरिएको थियो। पत्रकारलाई छिर्न दियो भने त त्यहाँ के के छलफल भइरहेको छ, के राख्न खोजिरहेको छ, के हटाउन खोजिरहेको छ भन्ने सबै कुरा बाहिर आउने भयो। त्यही भएर दफाबार छलफल बन्द कोठाभित्र गरियो। प्रतिवेदन लेख्ने काममा कर्मचारीहरूको नियन्त्रण कायम भयो अथवा उनीहरू हाबी भए। त्यसैले उपसमितिले उच्च पदस्थ कर्मचारीहरूबाट अवकाश भएपछि न्यायाधीश र राजदूत बन्नका लागि कुलिङ पिरियड नलाग्ने प्रस्ताव ल्यायो। हेर्नुहोस् है, ठ्याक्कै उल्टो जुन कुरा सांसदहरूले उठाइरहेका थिए। उच्च पदस्थ कर्मचारीहरू जागिर छोड्दै अर्को नियुक्ति लिन दौडिने प्रवृत्ति रोक्न कुलिङ अफ पिरियडको प्रस्ताव सांसदहरूले उठाएका थिए। तर बडु संयोजकत्वको उपसमितिले के भन्यो भने 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था हुन्छ, तर संवैधानिक र सरकारी नियुक्ति बाहेकमा मात्र हुन्छ। राजदूत, न्यायाधीश वा संवैधानिक निकायको पदाधिकारी बन्न अथवा त्यहाँ गएर जागिर खानका लागि कुलिङ अफ पिरियड लाग्दैन। जे नहोस् भनेर कुलिङ अफ पिरियडको व्यवस्था माग भएको थियो। उपसमितिले ठिक विपरीत प्रस्ताव पारित गर्यो, जुन कर्मचारीहरूको इच्छा अनुसार नै गरिएको थियो। उपसमितिको यस्तो प्रस्ताव विपक्षी दलहरूले नमान्ने भए। संसदीय समितिमा घनीभूत छलफल चलिरहेका बेला उता मुख्य सचिव, सचिव, सहसचिवहरूले प्रधानमन्त्रीलाई भेटेर कुलिङ अफ पिरियडको व्यवस्था नहटाए सामूहिक राजीनामा दिने सम्मको धम्की दिएको चर्चा चलेको थियो। उनीहरू कुनै पनि हालतमा कुलिङ अफ पिरियडको व्यवस्था मान्ने पक्षमै थिएनन्। लामो रस्साकसीपछि गएको जेठ 2 गते समितिबाट परिमार्जनसहित विधेयक पारित भएको थियो। प्रतिनिधि सभामा पेश गर्नुअघि प्रतिवेदनलाई अन्तिम रूप दिन राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, सचिव सुरज कुमार दुरा र केही सांसद सक्रिय भएका थिए। यहीँदेखि संसदमा पुग्दासम्म प्रतिवेदनमा जे बदमासी भयो त्यसैले समिति सभापति रामहरि खतिवडाको पद खोसिदिएको हो। खतिवडाको पद खोसेको शब्द यहाँनिर आउँछ। राज्य व्यवस्था समितिले निजामती विधेयकको दफा 82 को उपदफा 4 मा यस्तो व्यवस्था गरेको थियो। सुन्नुहोस् है, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। यसको सिधा अर्थ कुनै उच्च सरकारी कर्मचारीले जागिर छोडेपछि तुरुन्तै संवैधानिक भन्नाले मानवाधिकार आयोग, अख्तियार दुरुपयोग आयोग जस्ता निकाय अनि अदालत, राजदूतावासमा जागिर खान पाएन। यसका लागि उसले कम्तीमा 2 वर्ष कुर्नै पर्ने भयो, 2 वर्ष खाली बस्नै पर्ने भयो। यस्तो व्यवस्थापछि मुख्य विधेयकको दफा 82 को उपदफा 4 को कलाई संशोधन गरेर प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुपर्ने थियो। तर अघिल्लो उपदफामा गरिएको कुलिङ अफ पिरियडको व्यवस्थालाई बेकार बनाउने गरी दफा 82 को उपदफा 5 को क राखियो, जसमा यस्तो भनिएको छ, संवैधानिक वा कूटनीतिक तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा, यसलाई फेरि पनि मैले दोहोऱ्याएँ, संवैधानिक वा कूटनीतिक तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन पाइने छैन। एनजिओ र आइएनजिओमा जान मात्र कुलिङ पिरियड लाग्ने गरी यसरी व्यवस्था फेरियो। फेरि कुरा कहाँ पुग्यो? उहीँ जहाँबाट छलफल सुरु भएको थियो। बाहेक भन्ने शब्द राखेपछि राजदूत हुन, अख्तियार, मानवाधिकार आयोग जस्ता संवैधानिक निकायमा जागिर खान अनि सरकारी नियुक्ति लिन नरोकिने भयो। कर्मचारीले पहिलेदेखि चाहिरहेको पनि यही थियो। यसका लागि त त्यत्रो समितिमा छलफल गर्नुपर्ने, माथापच्ची रस्साकसी गर्नुपर्ने आवश्यकतै थिएन। यसरी त्यत्रो छलफल र निष्कर्षलाई बेकार पार्दै फेरि निजामती सेवाका उच्च पदस्थ कर्मचारीले जागिर छोड्न साथ संवैधानिक र सरकारी जागिर खान पाउने बाटो खुला गरियो। गएको असार 1 गते संसदमा पेश गर्नु अघि नै यसमा सुटुक्क बाहेक भन्ने शब्द घुसाएर एउटा बुँदा थपिएको थियो। असार 15 गते संसदले यसलाई हुबहु पारित गरिदियो। सांसदहरूले पनि प्रतिवेदन र मूल विधेयकमा गरिएका व्यवस्था राम्रोसँग नपढिने छलफलमा भाग लिए।
र पर्र ताली पिटेर यसलाई पारित गरिदिए। सेटिङ कतिसम्म थियो भने प्रतिनिधि सभामा पेश गरेको दिन नै यसलाई राष्ट्रिय सभामा पेश गराएर पारित गराउने दाउ थियो। तर राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले त्यस दिन निजामती विधेयकलाई कार्यसूचीमा राखिदिएनन्। त्यसैले यो अड्कियो र पछि विवादको केन्द्र बन्न पुग्यो। पहिला जे जस्तो भए पनि पछि कुलिङ अफ पिरियडको व्यवस्थालाई सरकारले पनि स्वीकारिसकेको थियो, तर रातारात यसलाई फेरबदल गर्ने बदमासी भयो। यसमा मुख्य सचिव, संसदका महासचिव र सचिवहरूको भूमिका आशंका गरियो। कुलिङ अफ पिरियडमा गम्भीर बदमासी भएको कुरा दलका नेता, सांसद, समितिका सभापति रामहरि खतिवडा आफैले पनि स्वीकारिसकेका थिए। यसबारे चौतर्फी विरोध र आलोचना भएपछि सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा काङ्ग्रेस सांसद जीवन परियारको सभापतित्वमा असार 23 गते संसदीय छानबिन विशेष समिति गठन गरियो। त्यही समितिले साउन 19 गते बिहान प्रतिवेदन तयार गरेर प्रतिनिधि सभामा पेश गरेको थियो, जसमा कुलिङ अफ पिरियडको व्यवस्था हटाउँदा गम्भीर बदमासी भएको निष्कर्ष निकालिएको छ। सँगै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई पनि जिम्मेवार ठहराइएको छ। यसपछि जिम्मेवार पदाधिकारीले राजीनामा दिनुपर्ने भनेर कुरा उठेको थियो। एक सातापछि सभापति खतिवडाले राजीनामा दिएका हुन् र उनलाई यसका लागि बाध्य पार्ने शब्द त्यही हो जुन विधेयकमा घुसाइएको थियो, अर्थात् बाहेक।
शिलापत्र।